2082 श्रावण 1 देखि हालसम्मको भए गरेको दैनिक प्रशासनिक कार्यहरूको संक्षिप्त प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। भौतिक पूर्वाधारतर्फ चालु आर्थिक वर्ष 2082-83 मा यस मरिण गाउँपालिकाको गाउँसभाबाट यस 3 नम्बर वडा कार्यालय अन्तर्गत रु 1,26,90,000 विनियोजन भई 62वटा योजनाहरू तर्जुमा भएकोमा हालसम्म 26वटा योजना कार्य सम्पन्न भई भुक्तानी प्राप्त भइसकेको छ। 27वटा योजनाहरू सम्झौता भई भुक्तानीको चरणमा रहेको, 6वटा योजनाहरू हालसम्म सम्झौता गर्न नआएको, साथै 3वटा योजनाहरू समितिको पदाधिकारीबाट उक्त योजना कार्यान्वयन गर्न नसक्ने भन्ने जानकारी गराएका छन्। यसैगरी पञ्जीकरण तथा घटना दर्तातर्फ जन्म दर्ता 144वटा, मृत्यु दर्ता 27वटा, विवाह दर्ता 66वटा, बसाइसराई दर्ता 40वटा, सम्बन्ध विच्छेद दर्ता 8वटा। यसैगरी नेपाली नागरिकता प्रमाणपत्र सिफारिस नयाँ नागरिकता हस्तलिखित 223वटा र अनलाइन 46वटा गरी जम्मा 269वटा, नेपाली नागरिकता प्रतिलिपि सिफारिस 43वटा, सिफारिसतर्फ घरबाट सिफारिस 55वटा, 4 किल्ला प्रमाणित 29वटा, नाता प्रमाणित 16वटा, अङ्ग्रेजी सिफारिस 14 जनालाई, अन्य सिफारिस 94वटा। यसैगरी राजस्वतर्फ जम्मा रु 3,86,340 राजस्व चाहिँ कुल अहिले हामीले उठाउन सफल भएका छौँ। तदन्तर्गत आन्तरिक राजस्वतर्फ 2,98,437 रुपियाँ, भूमिकर तथा मालपोत 60,671, सिफारिस दस्तुर 1,62,215, व्यक्तिगत घटनातर्फ 41,900, नाता प्रमाणित दस्तुर 800, अन्य दस्तुर 32,850। त्यसै गरी दहत्तर बहत्तर शुल्क भनेको यो चाहिँ ढुङ्गा बालुवाको 87,903 रुपियाँ उठाउन सफल भएका छौँ। त्यसै गरी सामाजिक सुरक्षातर्फ जम्मा लाभग्राही सङ्ख्या 378 जना, अन्य ज्येष्ठ नागरिक भत्ता 198 जना, ज्येष्ठ नागरिक दलित भत्ता 18 जना, ज्येष्ठ नागरिक एकल महिला भत्ता 41 जना, विधवा भत्ता 55 जना, पूर्ण अपाङ्गता भत्ता 13 जना, अति अशक्त अपाङ्गता भत्ता 30 जना, दलित बालबालिका भत्ता 22 जना, लोपोन्मुख जाति भत्ता 1 जना। यसैगरी कृषि तथा पशुपालनतर्फ 50% अनुदानमा पाडा प्रवर्धन कार्यक्रम अन्तर्गत 20 जना कृषकहरूको निवेदन सङ्कलन गरी मरिण गाउँपालिका पशु स्वास्थ्य शाखामा पेश गरिएको, 20% अनुदानमा पाडी प्रवर्धन कार्यक्रम अन्तर्गत 40 जना कृषकहरूको निवेदन सङ्कलन गरी मरिण गाउँपालिका पशु स्वास्थ्य शाखामा पेश गरिएको। यसैगरी लिची खेती प्रवर्धन कार्यक्रम अन्तर्गत श्री वरुणेश्वर मावि सिस्नेरी, श्री कुशेश्वर मावि नक्कली गरी 2वटा विद्यालय र श्री वरुणेश्वर बहुउद्देश्य कृषक महिला समूहको प्रस्तावना स्वीकृत भई छनौट भएको जानकारी गराउँछु।
विशेष गरी यस आर्थिक वर्षमा म कृषि र पशुपालन तर्फबाट यहाँ जानकारी गराउन चाहन्छु। पशुपालनमा चाहिँ विशेष अनुदानबाट आएको पैसाले हामीले चाहिँ यस वडामा पनि तपाईँको उन्नत जातको पाडी वितरण गर्ने भनेका छौँ र जुन के अरे लाभग्राही छनौट भइसकेको अवस्था छ भने खरिदको अन्तिम प्रक्रियामा छ। अब केही हप्ताभित्र यहाँहरूले उन्नत जातको पाडी तपाईँहरूले पाउनुहुनेछ भन्ने यहाँ जानकारी गराउन चाहन्छु। त्यस्तै गरी कृषितिर चाहिँ यस आर्थिक वर्षमा हामीले चाहिँ मौरीको तालिम पनि हामीले दिएको थियौँ। यस वडाबाट पनि छनौट हुनुभएको थियो केही सहभागीहरू र अलिकति उत्साहजनक चाहिँ यहाँबाट भएन। अब अर्को भनेको लिची प्रवर्धन कार्यक्रम छ। हामीले यस वडाका पनि विभिन्न विद्यालयहरू पनि हुनुहुन्छ र तपाईँको चाहिँ लाभग्राही पनि हुनुहुन्छ। हामीले सूचना पटक पटक जारी गऱ्यौँ र केही लाभग्राही छनौट हुनुभएको छ। त्यसको चाहिँ कार्यान्वयनको अन्तिम चरणमा छ, सायद तपाईँहरूको नाम पनि आएको छ होला। त्यस्तै गरी विपद व्यवस्थापनतर्फ चाहिँ हामीले राहतहरू वितरण गर्छौँ, जस्तै हावाहुरीबाट आएको होइन, बाढी पहिरो, अनि त्यसपछि आगलागी भएको क्षतिको सन्दर्भमा हाम्रो चाहिँ आफ्नै कानुन बमोजिम चाहिँ राहत वितरण गर्छौँ। अहिलेसम्म हामीले 13 जनालाई वितरण गरिसकेका छौँ भने केही चाहिँ हाम्रो वितरणको क्रममा रहेको छ। राहत वितरणमा अहिले हामी 3,85,000 बराबरको हामीले आर्थिक सहायताहरू वितरण गरेका छौँ। त्यस्तै गरी जस्ता पाताको चाहिँ यो विभिन्न विद्यालय, त्यस्तै गरी व्यक्तिलाई चाहिँ 6वटा चाहिँ तपाईँको हामीले यसरी वितरण गरेका छौँ। त्यस्तै गरी तपाईँको चाहिँ आर्थिक सहायता हामीले चाहिँ जुन विपन्न नागरिक जसको चाहिँ एकदमै आर्थिक अवस्था दयनीय छ, उहाँहरूको चाहिँ पारिवारिक तपाईँको चाहिँ पृष्ठभूमि अलिकति कमजोर छ, सामान्यभन्दा सामान्य उपचार पनि गर्न नसकेको अवस्थामा चाहिँ 5,000, 10,000, 15,000को दरले हेरेर, अवस्था हेरेर हाम्रो पनि अब माग त धेरै हुन्छ, तर हाम्रो स्रोत अनुसारको चाहिँ हामीले 82 जना व्यक्तिहरूलाई चाहिँ हामीले आर्थिक सहायता वितरण गरेका छौँ। यसरी हेर्दाखेरि 9,90,000 चाहिँ यस आर्थिक वर्षमा हामीले आर्थिक सहायता वितरण गरेको छौँ। अब यो रोजगार प्रवर्धन कार्यक्रममा चाहिँ हाम्रो यो विशेष गरी रोजगार सृजना गर्ने भन्ने हिसाबले चाहिँ जो बेरोजगार व्यक्तिहरूको हामी विभिन्न वडा मार्फत चाहिँ फर्म सङ्कलन गर्छौँ।
त्यसअनुसार चाहिँ फारम प्रविष्टि भएको 742 जना भएको थियो र त्यो अनुसारको चाहिँ हाम्रो आयोजना सञ्चालन भएको चाहिँ अहिले चाहिँ 13वटा कार्यान्वयनको अवस्थामा छ। यो भुक्तानीको चाहिँ 7वटा भइसकेको छ। त्यस्तै गरी अब श्रम स्वीकृति हामीले विदेश जाने तपाईँहरू सम्पूर्णलाई चाहिँ यहीँबाट श्रम स्वीकृतिको प्रक्रिया हुन्छ। 78 जनालाई चाहिँ श्रम स्वीकृति श्रावणदेखि अहिलेसम्म हामीले चाहिँ त्यहाँबाट प्रोसेस गऱ्यौँ। अनि यो विभिन्न वडामा गरेर हामीले कृषिमा चाहिँ आलु पकेटमा हामीले काम गऱ्यौँ अलिकति होइन। त्यस्तै गरी बगर खेती अन्तर्गत चाहिँ कतिजनाले खानुभयो तपाईँहरूको तरबुजा खरबुजा होइन, तपाईँको चाहिँ तपाईँहरूले पनि यहीँ पनि उत्पादन 3 नम्बर वडा त्यसपछि 6 नम्बर वडा छनौट हुनुभएको थियो, हेर्नु पनि भयो होला। यो चाहिँ हामीले विशेष गरी सबै कुरा चाहिँ यो सिकाउनेको हिसाबले गर्दाखेरि हुँदो रहेछ भन्ने हिसाबले यो चाहिँ नमुनाको रूपमा हामीले छनौट गरेर चाहिँ कार्यक्रम सञ्चालन गरेका थियौँ। यसमा 10 लाख पैसा आएको थियो। हामीले दुई स्थानमा दुईवटा समूह बनाएर काम गरेको थियौँ। केही बिचमा असिना पानीले पनि यसलाई चाहिँ क्षति चाहिँ गरेको थियो, तर पनि जस एक खालको बिक्री भएर राम्रैसँग चाहिँ बिक्री भएको अवस्था छ। त्यस्तै गरी अब मौरीको विषय मैले अघि भनिहालेँ। अब विशेष गरी वडा नम्बर 1 होइन, अनि त्यसपछि अन्य अन्य वडामा चाहिँ अलिकति बढी छ, यो वडामा अलिक कम छ। अब तपाईँहरू पनि अलिकति इच्छुक हुँदाखेरि चाहिँ हामीले आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू चाहिँ राख्ने नै छौँ। हाम्रो बालविवाहको कुराहरू होइन, श्रम शोषणका कुराहरू, अनि त्यसपछि बाल बालिका बेचबिखनका कुराहरूमा चाहिँ हामीले सचेतनामूलक कार्यक्रम चाहिँ पालिका स्तरमा, वडा स्तरमा, केही स्तरमा गरेको पनि छौँ। बालविवाह चाहिँ अलिकति हाम्रो अलिक समस्याको रूपमा रहेको छ भनिसकेपछि हिजो अस्ति मात्रै पनि हामीले केही विद्यालयहरूका चाहिँ प्रतिनिधिमूलक छात्र छात्राहरूलाई राखेर अन्तर्क्रिया पनि गरेका थियौँ। के हो त बालविवाह कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने विषयमा गरेको थियौँ र वडा कार्यालयहरू पनि कार्यक्रमहरू गरिरहेको अवस्था छ। हामीले चाहिँ तपाईँको चाहिँ सचेतनामूलक कार्यक्रमहरू चाहिँ हामीले गरिरहेका छौँ। त्यस्तै गरी लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत चाहिँ कामहरू गरेका छौँ। र अर्को चाहिँ भनेको विशेष गरी छात्राहरूलाई चाहिँ अलिकति प्रवर्धन गर्नुपर्छ होइन, पढाइमा चाहिँ अलिकति तपाईँको चाहिँ सहुलियत दिनुपर्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामीले चाहिँ उच्च मावि स्नातक तह उत्तीर्ण गरेका छात्राहरूलाई चाहिँ हामीले 1 लाख बराबरको चाहिँ 6 जनालाई चाहिँ आर्थिक सहायता पनि यस आर्थिक वर्षमा हामीले दियौँ। त्यस्तै गरी यो साइबर अपराध, साइबर क्राइम सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू चाहिँ गऱ्यौँ। यसमा 132 जनाको सहभागिता रहेको थियो। त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि के भन्छ दिवसीय कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू गऱ्यौँ। अर्को कुरा हामीले पालिकाले चाहिँ हाम्रो चाहिँ अपाङ्गताको परिचय पत्र वितरण गर्छ। यसमा चाहिँ क, ख, ग, घ चारवटा वर्ग छ। क र खले चाहिँ हाम्रो चाहिँ आर्थिक रूपमा पैसै पाउनुहुन्छ मासिक रूपमा भत्ता भने, ग र घले चाहिँ अन्य सुविधाहरू पाउनुहुन्छ। त्यो पनि हामीले यसपालि जम्मा जम्मी क वर्गको 3 जना, ख वर्गको 12 जना, ग वर्गको 6 जना र घ वर्गको चाहिँ तपाईँको 22 जनालाई चाहिँ हामीले कार्ड वितरण गरेका छौँ। यहाँहरूलाई यो कार्डको विषयमा चाहिँ अलिकति थोरै तपाईँहरू सबैजना हुनुहुन्छ, तपाईँहरूको परिवार छिमेकमा अथवा कतै शारीरिक रूपमा अशक्त व्यक्तिहरू हुनुहुन्छ भने पैसा पाउने अथवा नपाउने जे भए पनि तपाईँहरूले वडा कार्यालयमा सम्पर्क गरेर अथवा पालिकामा सम्पर्क गरेर कार्ड चाहिँ लिनुहोला। किनभने क र खले त आर्थिक रूपमा चाहिँ मासिक भत्तै पाउनुहुन्छ होइन, तर ग र घले चाहिँ आर्थिक रूपमा मासिक भत्ता नपाए पनि जस्तै पढाइमा छात्रवृत्ति पाउने होइन, गाडीहरूमा चाहिँ छुट पाउने, हवाईजहाजमा पनि 50% डिस्काउन्ट छ होइन, यो कुराहरू चाहिँ पाउँछ र अन्य सुविधाहरू धेरै सुविधाहरू भएको कारणले गर्दाखेरि चाहिँ यहाँहरूले पाउनुहुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँहरूले सहजीकरण गरिदिनु होला। अब यसरी हेर्दाखेरि यो मैले सरस्वती भने यसरी विकास निर्माणका हामीले अहिले अब यो तपाईँहरूको वडा बाहेक अब तपाईँहरूकै चाहिँ जस्तै मानव कि ठुलो गर्दामा 5 करोड ठेक्का लाएर चाहिँ ठुलो योजना कामहरू भइरहेको छ, रङ्गशाला, खानेपानीका कुराहरू होइन, यी यावत कुराहरूमा चाहिँ पालिकाले एकदमै जोडबलका साथ आफ्नो आर्थिक स्रोतले भ्याएसम्म हामी काम गरिरहेका छौँ। यसमा चाहिँ विशेष गरी अहिले पछिल्लो समयमा चाहिँ अलिकति सामाजिक विकासमा जोड दिनुपर्छ, आर्थिक विकासमा जोड दिनुपर्छ। भौतिक पूर्वाधार सँगसँगै समाजको विकास भएन भने, आर्थिक विकास भएन भने, रोजगारी सिर्जना भएन भने चाहिँ तपाईँको चाहिँ समाजको हाम्रो यो बाटोले मात्रै तपाईँको चाहिँ होइन, भौतिक पूर्वाधारले मात्रै चाहिँ समाज चाहिँ तपाईँको सशक्त हुन सक्दैन होइन, आय आर्जनको बाटोहरू सिर्जना गर्नुपर्छ भनेर चाहिँ हामीले विभिन्न खालका नयाँ नयाँ कार्यक्रमहरू ल्याएको छौँ। अब यो सन्दर्भमा मुख्य रूपमा हामी सबैजना अधिकांश 80-90% हामी किसान छौँ। हाम्रो हरेक घरमा चाहिँ तपाईँको चाहिँ हामी खेती गर्छौँ होइन, वस्तुहरू पाल्छौँ। यसमा चाहिँ हामीले धेरै खालका कार्यक्रमहरू ल्याएका छौँ, तर किसानको सहभागिता चाहिँ एकदमै न्यून छ। हामी सूचनाहरू जारी गर्छौँ। अब अलिकति लागत साझेदारी कुराहरूमा चाहिँ यहाँहरूको डिबेट पनि मैले देख्छु, यहाँहरूको गुनासो पनि सुनेको छ, तर हाम्रो विभिन्न खालको चाहिँ कार्यविधि कानुन होइन अभ्यासले गर्दाखेरि त्यो पनि हाम्रो पनि बाध्यता भएको हिसाबले तपाईँहरू जो कोही यस क्षेत्रमा होइन उद्यमशीलताको क्षेत्रमा काम गर्न आउनुभयो भने वडा अध्यक्षज्यू हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ, पछि उहाँहरूले पनि केही कुरा राख्नुहुन्छ। पालिका वडा कार्यालय चाहिँ तपाईँहरूको साथमा छ।
म एउटा कुरो कर्मचारीहरूको दरबन्दी मिलान गर्दा एकदम भेदभावपूर्ण नहोस् भन्न चाहन्छु। विगत एक वर्ष अगाडिदेखि वरुणेश्वर माविलाई चाहिँ 11-12 सञ्चालन गर्ने भनेर हामीले विभिन्न प्रशासनिक प्रोसेसहरूको अन्तिम चरणमा भइसकेको छ। त्यसलाई चाहिँ तपाईँको कार्यपालिकाले अनुमति नदिएको जस्तो अवस्था मलाई अलि महसुस भइरहेछ। त्यसमा त्यहाँको समुदायहरूले चाहिँ एकदम आवश्यक भएको महसुस अथवा मानिलिउँ न त्यहाँको एउटा वरुण चाहिँ एकदम कर्णाली, किनभने त्यहाँको भाइ बहिनीहरूलाई पढ्नको लागि मरिनमै आउनु पर्ने अवस्था अथवा सर्लाही जानुपर्ने अवस्था भएको कारण हामी 11-12 सञ्चालन गर्न त्यहाँको सम्पूर्ण समुदायहरूले चाहिँ एकदम आवाज बुलन्द गरेको हुनाले हामीले त्यो प्रोसेस म व्यवस्थापन समितिको तर्फबाट मैले गर्नुपर्ने व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी पुरा गरेर प्रशासनिक काममा त्यहाँको चाहिँ प्रहरीलाई सम्पूर्ण कामको लागि अगाडि बढिसकेको अवस्था अथवा धरौटी सम्पूर्ण कुरा चाहिँ हामीले पुरा गरिसकेको अवस्थामा त्यो चाहिँ हामी सकेसम्म सम्पूर्ण सरकारवालाहरूले त्यसलाई चाहिँ अलि मध्यनजर गर्दै छिटो नै एकदम अनुमति दिनुहुन्छ भन्ने आशा राखेको छ। मेरै आँगनको विद्यालय जनज्योति आधारभूत विद्यालयको थोरै समस्या देखिएकोले त्यहाँ चाहिँ के छ भने विद्यार्थी सङ्ख्या बढी, अब शिक्षक कर्मचारीहरू थोरै, कुनै बेला समस्या भएर एकजनाले बिदा बसिदिनु भयो भने त्यहाँ चाहिँ बच्चाहरूलाई चाहिँ सम्हाल्नै नसक्ने अवस्था। त्यसको लागि यो शैक्षिक सत्रमा दरबन्दी मिलान गर्दाखेरि अलिकति ध्यान जाओस् भन्न चाहन्छु।
मेरो नाम अनिता माझी, सुकेश्वर आबी छनौटे। विद्यालयमा अब दरबन्दी मिलानको क्रममा अहिले भइरहेको छ। यो दरबन्दी मिलान गर्ने क्रममा चाहिँ शैक्षिक सत्रको सुरुमा गऱ्यौँ भने अब विद्यालयलाई र विद्यार्थी सबैलाई सहज हुने थियो। र दरबन्दी मिलान गर्ने क्रममा चाहिँ आवश्यकता अनुसार, व्यक्तिको आवश्यकता भन्दा पनि विद्यालयको आवश्यकता अनुसार चाहिँ गर्नु पर्यो। अर्को छ अब विशेष गरी जग चाहिँ प्रावि लेभलबाट नै बलियो बनाउने पर्ने हुन्छ। र त्यो क्रममा चाहिँ के छ भन्दाखेरि कतिपय विद्यालयमा चाहिँ दरबन्दी फुलफिल नभएको अवस्था छ। जस्तो कि मेरै विद्यालयको कुरा गर्ने हो भने जम्मा हाम्रो गाउँ के अरे स्थायी 3 जना, राहत 2 जना, सङ्घ अनुदान 1 जना र पालिका अनुदान 1 जना, बाल विकास 1 जना गरेर जम्मा हामी 8 जना टिचरहरू छौँ। त्यसमा प्रहरले प्रशासन पनि हेर्नु पर्यो। अब यस्तै कार्यक्रमहरू हुन्छ, त्यसमा पनि सहभागी हुनै पर्यो र प्रहरले अनि आफ्नो घन्टी पनि हुने के, त्यसले गर्दाखेरि त्यो प्रहरले कसरी प्रशासन चलाउँछ र त्यो प्रहरले कसरी विद्यालयमा गएर पढाउँछ, भवनहरूको आवश्यकता कहाँ कहाँ छ त्यसलाई चाहिँ राम्रोसँगले निगरानी गरेर भवनहरू, त्यसै गरी घेराबेरा सम्पूर्ण कुराहरू चाहिँ हेर्नु पर्यो। र अब अहिले चाहिँ के छ भन्दाखेरि निःशुल्क शिक्षा भनिरहेको अवस्थामा हरेक कुरामा, जस्तै कि हाम्रो विद्यालयमा अब मसलन्दा खर्च भनेर जम्मा 20,000 आउँछ, त्यसमा बत्तीको पैसा पनि तिर्नुपर्छ। त्यसै गरी अब विद्यालयमा आवश्यक सामग्रीहरू पनि ल्याउनु पर्ने हुन्छ। त्यो 20,000ले अब बत्तीकै पैसा लगभग 1,500देखि 2,000 अब सबै कोठामा फाइन चलेको अवस्था छ। र त्यो चलिरहेको अवस्थामा के अरे 20,000 पैसाले बत्तीको पैसा तिर्ने कि अब के अरे त्यहाँबाट प्रशासनिक खर्च चलाउने, त्यो पनि एउटा छ। र निःशुल्क शिक्षा भनिरहेको अवस्थामा हामीलाई विद्यार्थीबाट चाहिँ पैसा लिनु नपर्ने हुँदैन भन्ने छ, तर हामीले अहिलेसम्म पैसा पनि लिएका छैनौँ। तर त्यो गर्दाखेरि हामीलाई पालिकाबाट पनि के होस् भन्दाखेरि परीक्षा लिँदाखेरि विद्यार्थीसँग पनि फी नलिएर पालिकाले नै त्यो प्रश्नपत्रहरू सबैको व्यवस्था गरिदिए झनै राम्रो हुने थियो। पालिकाबाट दिने तलब चाहिँ अब एकैचोटि तलब अब काम गर्ने क्रममा सँगसँगै हुन्छ, तलब खाने बेला चाहिँ पख न पख हाम्रो तलब आयो भन्दा पख न पख भन्नुपर्ने अवस्था छ। त्यो पनि एकैचोटि भनौँ न सँगै आउने भयो भने हामीलाई पनि टिचरहरूलाई पनि भन्नको लागि अलिक सहज हुने थियो।
यो दरबन्दी मिलानलाई मैले थोरै जोड्न चाहेँ। दरबन्दी मिलान चाहिँ विद्यार्थी सङ्ख्या, त्यसै गरी त्यो विद्यालयमा भएको विषयगत अवस्था कस्तो छ एकचोटि हरेक विद्यालयबाट लगत सङ्कलन गरेर चाहिँ गर्नुपर्छ कि जस्तो लाग्छ। एउटा यो चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा र एउटा विषय, जस्तै कुनै विद्यालयमा चाहिँ मैले देखिरहेको साइन्स पढाउने नै 4-5 जना हुनुहुन्छ, कुनैमा इङ्ग्लिसै इङ्ग्लिस विषयको हुनुहुन्छ, कुनैमा म्याथै म्याथको हुनुहुन्छ र कुन विद्यालयमा कुन विषयको शिक्षक चाहिँ छैन भन्ने कुरा चाहिँ एकचोटि विद्यालयको प्रधानाध्यापक वा त्यो विद्यालयसँग सम्बन्धित व्यक्तिसँग चाहिँ शिक्षा शाखाकै मार्फतबाट एकै दिनमा पनि लगत सङ्कलन गर्न सकिन्छ। त्यो गरेर दरबन्दी मिलान गऱ्यो भने अलि राम्रो हुन्छ कि जस्तो लाग्यो। एउटा ए निकासाका कुराहरूमा चाहिँ अब पालिकाको आन्तरिक स्रोतबाट तलब खाने र प्लस तलब मात्रै नभएर विद्यालयमा विनियोजन भएका विभिन्न किसिमका यो निःशुल्क शिक्षा कार्यक्रम छ एउटा। त्यसै गरी यो सुत्केरी अवस्थामा चाहिँ म्याडमहरू बिदामा बस्नुहुन्छ, उसको सट्टामा शिक्षक राख्दाखेरि केही प्रोत्साहन दिने कार्यक्रम पनि छ। त्यो चाहिँ हाम्रो विद्यालयमा भएको थियो। साउन, यो 82 सालको साउन, भदौ र असोज 3 महिनामा हामीले टिचर राखेर पढायौँ र त्यो पैसा चाहिँ अहिलेसम्म निकासा भएको छैन। यसमा एकचोटि हेरिदिनु हुन मैले अनुरोध गरेँ। त्यसै गरी यो लगायत करेसाबारी व्यवस्थापनको कुरा, निःशुल्क शिक्षा कार्यक्रमको कुराहरू पनि यो निकासा अलि ढिलो भएको हो कि भन्ने कुराहरू छ। यसै शैक्षिक सत्रबाट कक्षा 11-12 सञ्चालन गर्नुको लागि धरौटी रकमदेखि लिएर सबै कुराहरू प्रोसेस शिक्षा शाखामा कागजपत्र बुझाइसकेको र त्यहाँबाट चाहिँ अहिलेसम्म कुनै पनि किसिमको जानकारी नआएको हुनाले न केही कागजहरू नपुगेको हो कि न केही छ कि अब यो 11 कक्षाको भर्ना गर्ने समय नजिकै आउँदा हामी विद्यालय चाहिँ अलि अन्यलमा परेको हो कि यसको चाहिँ अलि छिट्टो सोलुसन निकालिदिनु भए एकदमै आभारी हुने थियौँ।
यो निःशुल्क कार्यक्रम कक्षा 9-12 को मरिण गाउँपालिकाबाट प्रवाह हुनुपर्ने सेवा यो वर्षको यो आर्थिक वर्ष समापन हुने अवस्थामा छ, तर हामीले पहिलो किस्ता पनि प्राप्त गरेका छैनौँ। हामी चाहिँ एउटा यहाँबाट आउँछ र अनि यो योजनाबाट यो कार्यक्रम गरिन्छ भनेर एउटा प्लानिङमा चलिन्छ। एउटा चौमासिक अथवा एउटा त्रैमासिकको नै अहिलेसम्म निकासा भएको छैन। हामी अन्यल अन्यलमा र त्यो जुन योजना अनुरूप हामीले कार्यक्रम गर्न खोजेका हुन्थ्यौँ त्यो असफल भइरहेको छ है। यसलाई चाँडै सम्बोधन भएदेखि हामी आभारी हुने थियौँ। मरिण गाउँपालिकामा शिक्षकहरूको व्यवस्थापन यसभन्दा अगाडि चाहिँ प्राय शिक्षकहरूको आवश्यकतालाई ख्याल गरिएको छ। यो वर्षदेखि शिक्षकको आवश्यकता होइन, किनभने हामी काम गर्न भनेर खटिएर आएका छौँ। यहाँको आवश्यकता के हो, कुन ठाउँको आवश्यकता के हो, मेरो आवश्यकता प्रमुख होइन। साँच्चै मरिणको शिक्षालाई सुधार गर्ने हो भने विद्यालयको आवश्यकतालाई हेरेर निर्णय गरियोस्, व्यक्तिको आवश्यकता गौण हो। यो करेसाबारी माध्यमिक विद्यालयहरूलाई करेसाबारीको लागि रु 50,000 रुपियाँ अनुदानको व्यवस्था गरिएको थियो। तर कुशेश्वर मावि नक्कलीलाई मैले पालिका अध्यक्षज्यू, त्यतिखेरको शिक्षा शाखा प्रमुखज्यू नवराज सरलाई पनि मेरो विद्यालयमा एकपटक यसको अनुगमन गरियोस् भन्न अनुरोध गरेको थिएँ। उहाँहरू आउनुभयो, आएर मावि नक्कलीको उत्कृष्ट लागेको छ भन्नुभयो, तर निकासा मेरो विद्यालयलाई 15,000 कम गरेर दिएको छ कि। राम्रो काम भनेर भनिदिनु भयो, मलाई खुसी लाग्यो, तर 50,000 पाउनु पर्नेमा कुशेश्वर मावि नक्कलीले 35,000 मात्रै पायो। धेरै विद्यालयले 50,000 पाए। अनि मलाई काम गर्न कता कता अलि निराश भएको हो कि जस्तो लाग्यो कि। यो वर्ष पनि राम्रै करेसाबारी हामीले बनाइएको थियो, अहिलेसम्म त्यसको निकासा एक पैसा पनि भएको छैन। यसलाई पनि अलिकति सम्बोधन गरियोस् भन्ने मेरो आग्रह छ। पालिका अनुदान शिक्षकको यो हरेक वर्ष निकासा सँगै नहुने हुँदाखेरि हामी प्रशासनिक व्यक्तिहरूलाई सधैँ टाउको दुखाइ, समानता नहुने, समानता नभइसकेपछि हामीलाई त अन्याय गरेकै छ, अन्यायमा परेका मान्छेलाई अरूलाई अलिक राम्रो काम लाउन् न भनेर त्यसरी जवाफ दिनुहुन्छ कि। त्यसरी त्यो समानता, समान निकासा एउटै समयमा भएदेखि हामीलाई अलिक सहज हुन्थ्यो भन्ने लागेको छ। विद्युतीय महसुल विद्यालयलाई ठुलो मार छ। मैले अहिले 12-13 हजार रुपियाँ कतिको बिल बनेको छ, तर तिर्न सकेको छैन। स्रोत नहुँदाखेरि साह्रै गाह्रो हुँदो रहेछ। अर्को कुरा, विद्यालयले हरेक वर्ष अडिट गर्नुपर्ने अडिट खर्च साह्रै गाह्रो। यो वर्ष मैले अडिट गरेको छु, अडिट खर्च अडिटरलाई दिन सकेको छैन। रात दिन उहाँले फोन गर्नुभएको छ। स्रोत नहुँदाखेरि एकदमै कठिन हुँदो रहेछ। त्यो चाहिँ अलिक महँगो पनि हुने कि वर्षको 40-42 हजार हरेक वर्ष अडिट खर्च विद्यालयले कहाँबाट ल्याउने? त्यो पालिकाले अलिकति यो विषयमा थोरै सोचिदिएदेखि विद्यालयहरूलाई ठुलो राहत हुने थियो। यो यसी 2081 को पालिकाले सम्मान गर्यो, मैले पनि सम्मान पाइसकेको छु, दोस्रोलाई पनि ओढी चेक पनि लिएको छु, तर त्यसको निकासा भएको छैन अहिलेसम्म। हाकिम साहेब यहीँ हुनुहुन्छ, अस्ति पनि मैले कुरा राखेको थिएँ पालिकामा गएर। त्यो निकासा चाँडै भएदेखि हामीलाई कम्तीमा एउटा केही अलिक सजिलो हुन्थ्यो। फागुन 1 गते यो सम्मान कार्यक्रम गरेको छ, असार 1 गते हुन लाग्यो, तर त्यो पाउनुपर्ने रकम विद्यालय नपाएको हुनाले त्यसको सम्बोधन चाँडै भइदिए विद्यालय आभार हुने थियो भन्ने।
जुन मदन भण्डारी राजमार्ग हुँदै हाम्रो मरिण गाउँपालिकाको 6 नम्बर वडा नयाँ बस्ती हुँदै हाम्रो मरिण गाउँपालिका वडा नम्बर 4 को साहन हुँदै आउने सडक साहन, चनौटे, भालुमारा, वरुण समग्रमा मैले भन्न चाह्यो यो सडकको निमित्त जोरदार ध्यान पुगोस् मरिन सरकारद्वारा। मरिनको चाहिँ सम्पूर्ण प्रशासकीय टिम, प्रशासन टिम सहित सम्पूर्णलाई मैले प्राविधिक टिम सहितले भन्न चाह्यो, जानकारी गर्नु चाह्यो। र अहिले यतिखेर यहाँ चाहिँ अलिकति समस्या 3 नम्बर वडामा आयो कि तपाईँको यातायात जुन पाउनुपर्ने सेवा सुविधा यहाँको सेवाग्राहीले पाइरहेको छैन। मैले चाहिँ प्रष्ट रूपमा भन्नुपर्दाखेरि बिहान 6 बजे छुट्टिनुपर्ने एउटा सिन्धुलीको चाहिँ एउटा लोकल बस र काठमाडौँको चाहिँ काठमाडौँ जाने एउटा डे गाडीको व्यवस्थित हुनुपर्थ्यो, यो किन भइरहेको छैन भनेर मैले यहाँ चाहिँ मरिन सरकार र यहाँको चाहिँ प्रशासकीय अधिकृत र सम्पूर्ण गाउँपालिका कार्यालय टिम र यहाँको वडा अध्यक्षज्यूलाई मैले यो जानकारी गर्न चाह्यो।
जनश्रमदान गर्नुपर्ने विषयमा चाहिँ मैले मरिन सरकार र हाम्रो वडा सरकारलाई चाहिँ मैले के भन्नु चाह्यो भन्दाखेरि सबैले समग्रमा बुझ्ने गरी जनश्रमदान 15% अनिवार्य गर्नुपर्छ। तपाईँहरूले गर्नु भएन भने जुन त्यो काम गर्नुपर्ने उपभोक्ता समितिमा रहेको समितिले गर्नु सक्दैन भनेर तपाईँहरूले प्रष्ट रूपमा भन्नुपर्छ। हामीले भन्दाखेरि उहाँहरूले मान्नु भएन, किनकि गोजीको नै हाल्नुपर्ने देख्यो कि अहिलेको यस वर्षको जुन इस्टिमेटमा। हाम्रो साइन्स शिक्षक वैदेशिक रोजगारीमा जानुको निमित्त उहाँले राजीनामा पत्र पेस गरी उहाँ विदेशमा जानु गइसक्नु भएको छ। त्यसको ठाउँमा मरिन सरकार र हाम्रो चाहिँ मरिन शिक्षा शाखाले चाहिँ अब त्यसलाई शिक्षकको चाहिँ व्यवस्थित गर्नु सकिने हुँदाखेरि तपाईँहरूले त्यसलाई पनि अलिकति ध्यान पुर्याउनु होला भन्नु चाह्यो। मरिण गाउँपालिका वडा नम्बर 3 मथौली फाँड भनिन्छ त्यस स्थानलाई, सुके दोभानभन्दा हल्का मुनि यसै वडा कार्यालयको मुनि यही मथौली फाँड भनिन्छ। 500 बिघामा रहेको जमिनलाई चाहिँ मरिनले ठुलो उसमा कटान गरिरहेछ। त्यसमा मरिन सरकार लगायत त्यहाँको चाहिँ प्रशासकीय चाहिँ अब अधिकृतको टिमसहित त्यहाँको चाहिँ प्राविधिक टोलीसहितको चाहिँ चेक जाँचमा यति हो कि होइन बुझेर चेक जाँच गरेर यति यथार्थ उहाँले राख्दै गरेको कुरा झुटा रहेछ कि यथार्थ रहेछ भनेर बुझेर त्यसलाई चाहिँ मरिनबाट सम्भव छैन भने प्रदेश सभा र केन्द्रीय सभामा चाहिँ यसको निवेदन प्रपोजलहरू पुर्याउने वातावरण गर्नु होला नि मैले भन्न चाहेँ। अन्तिममा भुइँ मान्छेको उद्धार र भुइँ मान्छेलाई हामीले सम्मान अधिकार भनेको छ कि सम्मान ठाउँमा ल्याउनुलाई हामीले सरकारको अङ्गमा रहेर के गर्नुपर्छ र के गर्दाखेरि चाहिँ सम्मान चाहिँ हुने सम्भावनाहरू धेरै छ भनेर यो विषयमा पनि अलिकति चासो सरकारको पुगोस् भन्नु चाह्यो। र भुइँ मान्छेलाई हामीले अलि उत्थान स्थानमा ल्याउनुको निमित्त मैले चाहिँ के जानकारी गर्नु चाह्यो भने यो चाहिँ प्रशासकीय अधिकृतज्यूलाई पर्नु सक्ला। उन्नत जातको बिउ बिछन हामीले 10 मुरी फल्ने ठाउँमा 50औं मुरी फल्ने खालको बिउ बिजन वितरण होस् पनि मैले भन्न चाह्यो।
नाम जीवन तामाङ, ठेगाना मथौली नै हो। सान्टु भालमाराको बाटो छ नि, पिच हुन्छ भनेर पानीराजले पनि राजनीति गर्नुभयो, प्रख्यात अङ्कलले पनि राजनीति गर्नुभयो। कहिले हुन्छ यो? 10 वर्ष भइसक्यो, अब कहिले हुने यो? अहिले शास्ति भोगिरहेको मान्छेहरू टन्नै छ यहाँ, तलदेखि हिँडेर आउनु परिरहेको छ। बुढा 50-60 वर्षको, 60 होइन 70 क्रस होला, 70 वर्षको बुवा आमाहरू हिँडेर आउनु परेको छ। एउटा अटो छैन, एउटा बाइकलाई छ नि 1000 रुपियाँ तिरेर आउनु परेको छ। यो शास्ति कहिलेसम्म भोग्नुपर्ने हो? कति समयसम्म हुने यो? कि त राजनीति नगर्नु, राजनीति गरेपछि कि त पूर्ण तरिकाले गर्नु, नभए नगर्नु, यही भन्न चाहे।
मेरो विद्यालयमा जम्मा 3 जना दरबन्दी छ आधारभूत विद्यालयमा। यसमा चाहिँ कहिलेकाहीँ एकजना शिक्षक चाहिँ बिदामा बस्दाखेरि पुरै क्लास चाहिँ ह्याम्पर हुने। सरकारको नीतिमा चाहिँ 1 देखि 3 सम्म चाहिँ कक्षा ग्रेड टिचिङ गर्नु भन्छ। जम्मा दरबन्दी 3 जना छ। यसबाट चाहिँ एकदमै समस्या छ। हामी पालिका अनुदानहरूले चाहिँ अरू शिक्षकहरूले तलब खाइसक्दा पनि हामीले 4 महिना 5 महिनासम्म चाहिँ कुरिरहनुपर्छ। यो के समस्याले गर्दा हो? हाम्रो छिमेकी पालिकाले चाहिँ प्रावि स्केललाई 30,000 रुपियाँ दिइरहेछ भने हाम्रो चाहिँ निमाविको स्केल चाहिँ जम्मा 28,700 रुपियाँ छ। यसमा पनि अलिकति पालिकाले ध्यान दिनु पर्यो। अर्को कुरा, मेरो विद्यालयमा चाहिँ जस्ता कक्षा 5 मा चाहिँ पानी पर्दाखेरि चाहिँ त्यहाँ चाहिँ क्लास सञ्चालन गर्न एकदमै गाह्रो छ। जस्ता सबै चुहेर चाहिँ बिजोग छ। योभन्दा अगाडि वडा अध्यक्षलाई पनि कुरा राखेको थिएँ, यो जस्ताको एकदमै समस्या छ। अनि त्यसमा चाहिँ यो गर्मीको बेलामा चाहिँ दिउँसो कक्षा सञ्चालन गर्दाखेरि चाहिँ एकदमै पढाउन नसक्ने, जस्ता तल अनि जस्ता के भन्छ अरे यता फाइन राख्दा पनि फाइनले कामै नगर्ने भएर यो पनि एउटा समस्या छ। अनि अर्को कुरा, यो उसको तलबको विषयमा चाहिँ हामीलाई पनि अब अन्य शिक्षकहरूले सँगसँगै तलब खाने वातावरण चाहिँ मिलाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो स्रोतले भ्याएसम्म हामी तयार छौँ। तपाईँहरू पनि तयार भएर तपाईँहरूले पनि नयाँ नयाँ कुराहरू लिएर आएर यसो गरिदिनु पर्यो, उसो गरिदिनु पर्यो भनिदिनु पर्यो। अर्को कुरा मलाई लागेको कुरा चाहिँ के छ भन्दाखेरि हामी सबैको घरमा एउटा गाई भैँसी कतै न कतै छ, तर यहाँ घाँसको चाहिँ तपाईँको चाहिँ मैले कहीँ पनि उन्नत जातको घाँस देखेको छैन, आएदेखि मैले भनेको छु। यसपालि चाहिँ हामीले कम्तीमा पनि निश्चित एरियामा निश्चित तपाईँको चाहिँ घाँसको बिउ हामी वितरण गर्छौँ र त्यही घाँसको बिउ चाहिँ तपाईँको चाहिँ बहुवर्षीय घाँस चाहिँ अन्य क्षेत्रमा पनि विस्तार गर्दै लाने भनेको छौँ। किनभने हामीले उत्पादन गर्ने दुधको मूल्य जति पाइन्छ त्यसको त्योभन्दा बढी लागत चाहिँ बढी हाम्रो चाहिँ मेहनत चाहिँ खेर गइरहेको छ। त्यसलाई चाहिँ हामीले कम्तीमा पनि न्यून लागतमा धेरै दुध उत्पादन गर्ने भन्ने खालको चाहिँ त्यो भनेको चाहिँ मुख्य रूपमा पशु आहार, तपाईँले दाना किनेर खुवाउनु भयो भने तपाईँको धेरै नै महँगो पर्छ, तर घाँससँग त्यसलाई चाहिँ गऱ्यो भने सस्तो पर्छ भन्ने हिसाबले त्यो कामहरू हामीले गरिरहेका छौँ।
सर्वप्रथम हाम्रो नरबहादुर घलान सरले राख्नुभएको प्रश्नको जवाफ दिन चाहन्छु। सायद दरबन्दी मिलानको बारेमा हामी चाँडै गर्दैछौँ, हाकिम सरले पनि भनिसक्नु भएको छ। अलिकति भेदभावपूर्ण भयो कि विगतका दिनहरूमा भन्ने उहाँको एउटा सुझाव छ। कहिलेकाहीँ चाहिँ थोर बहुत हिसाब किताब नमिल्दो रहेछ। अघिल्लो वर्षमा अलिकति नक्कली र वरुणेश्वर चाहिँ पीडितै जस्तो चाहिँ म आफैलाई पनि महसुस भएको थियो, तर यस वर्ष हामी त्यो हुन दिन्नौँ, यो प्रतिबद्धता जारी गर्न चाहन्छु। 10+2 को बारेमा चाहिँ वरुणेश्वरले एकदमै ठुलो इच्छा व्यक्त गरिराख्नु भएको छ। फेरि पनि हामी अस्ति पनि कार्यपालिकामा अनौपचारिक रूपमा हामीले छलफल चाहिँ चलाएका छौँ, अगाडि बढाएका छौँ। हामी 10+2 सञ्चालनको लागि अनुमति दिन नचाहेको पनि होइन र फेरि अहिलेसम्म हामीलाई फुल्ली रूपमा 10+2 दिनको लागि आधारहरू हामीले चाहिँ प्राप्त भइराखेको छैन। त्यसो हुँदाखेरि 10+2 सञ्चालनको आधारहरू पूर्ण रूपमा प्राप्त नहुनु र फेरि हामीले दिन चाहिराख्नु, त्यो दुइटै मलाई लाग्छ सकारात्मक विषय हो। त्यसो हुँदाखेरि हामी अझै पनि 10+2 दिनको लागि हामीले आवश्यक आधारहरू, आवश्यक तयारीहरू के के छन् अझै हामी बुझेर यो विषयमा व्यापक रूपमा हामी कार्यपालिकामा पनि छलफल गरौँला, यहाँहरूसँग पनि छलफल गरौँला र अनि अभिभावक साथीहरूसँग छलफल गरेर के गर्न सकिन्छ हामी चाहिँ यहाँहरूसँगै मिलेर गर्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। प्राविधिक दरबन्दी नहुँदाखेरि अलिकति हाम्रो चाहिँ विद्यालयमा पठन पाठनमा समस्या भयो, शिक्षकको चाहिँ पूर्ण हामीलाई चाहिँ भएन, अलि अपुग भयो भन्ने कुरा राख्नुभएको छ। हामी क्रमशः शिक्षकहरू केन्द्रित गर्दैछौँ। यसपालि पनि हामी तिनटादेखि चारवटा विद्यालय मर्ज गर्दैछौँ र अघिल्लो वर्षमा पनि हामीले मर्ज गरेका थियौँ। क्रमशः यो विद्यालयहरू मर्ज गर्दै शिक्षक केन्द्रीकरण गर्दै जाने र विद्यालय सँगसँगै विद्यार्थी जहाँ धेरै छ त्यहाँ चाहिँ मर्ज गर्ने भन्ने खालको चाहिँ हामीले तयारी गरेका छौँ। सायद हामी चाँडै नै त्यो विद्यालयलाई अब चाहिँ दरबन्दी थप्ने र विगतको भन्दा अझ राम्रो बनाउने गरी हामी लैजान्छौँ। अर्को भवनको बारेमा चाहिँ के छ भने पछिल्लो चरणमा प्राधिकरणबाट, भूकम्प प्राधिकरणबाट पनि बजेट आएन र नेपाल सरकारबाट पनि आएन। जम्मा 2 करोड बजेट आएको थियो शैक्षिक गुणस्तरमा। त्यसमा हामीले चान्चुन 2 करोड 30 लाखमा 2 करोड चाहिँ हामीले गाउँपालिकाभरिको भवन, घेराबेरा, विभिन्न चाहिँ ट्रस्ट भवनहरू बनाउनको लागि विनियोजन गरेर अहिले भटाभटी धेरै जस्तो विद्यालयमा त्यो कामहरू पनि भइराखेको छ। तर ठ्याक्कै एउटै विद्यालयमा अथवा धेरै विद्यालयमा भवन बनाउने गरी, बनाउन सक्ने गरी, पक्की भवन बनाउन सक्ने गरी चाहिँ बजेट नआएकोले गर्दा हामीले धेरै पटक पहल गऱ्यौँ तर बजेट आएन। त्यस कारणले गर्दाखेरि गाउँपालिकाको तर्फबाट ठ्याक्कै ठुलो भवन बनाउन सक्ने बजेट छुट्याउन सक्ने एउटा अवस्था पनि छैन। यो मैले भन्नुपर्छ, म गर्छु मात्रै भएर भएन, आफ्नो बजेट नभएपछि त्यहाँ ठ्याक्कै बोले अनुसारको काम गर्न सकिँदैन भन्ने लाग्छ। निःशुल्क शिक्षा चाहिँ हामीले घोषणा गऱ्यौँ। फेरि पनि के छ, निःशुल्क शिक्षाभित्र के के पर्छ र के के पर्दैन भन्ने कुरा चाहिँ हामीले डिभाइड गरेर हेर्नु पर्थ्यो, त्यो गरिएन। र अभिभावकदेखि लिएर आम जनतामा के छ भने निःशुल्क शिक्षा भनेपछि 1 रुपियाँ पनि तिर्नुहुन्न भन्ने छ, तर निःशुल्क शिक्षाभित्र कतिपय शुल्क चाहिँ लिन पाइने पनि व्यवस्था रहेको कारणले गर्दा यो जे भए पनि अहिलेसम्म हामीले निःशुल्कै चलाइराखेका छौँ। अब यसलाई फेरि सशुल्कतिर लैजाँदा राम्रो पनि हुँदैन। यहाँहरूको मागलाई हामी चाहिँ सम्बोधन गर्ने, मसलन्दा खर्चलाई बढाउने या कुनै अरू विविध खर्च चाहिँ व्यवस्था गरेर भए पनि यहाँहरूको समस्यालाई सम्बोधन गर्नुपर्छ भन्ने महसुस भएको छ। हामी बजेटको अन्तिम तयारीमा पनि छौँ। अर्को परीक्षादेखि लिएर सबै व्यवस्था चाहिँ पालिकाले गर्नुभयो, परीक्षा खर्चदेखि लिएर सबै भन्नुभएको छ। यो पनि कति सम्भव हुन्छ हामी शिक्षा शाखासँग छलफल गर्छौँ। शिक्षक हेरफेर गर्दा चाहिँ विद्यालयको विद्यार्थी सङ्ख्याको रेकर्ड हेरेर गर्दा अझ राम्रो हुन्छ भन्नुभएको छ, हामी त्यो गर्छौँ। अर्को लिची सम्झौता अलि छिटो भयो कि भन्ने कुरा गर्नुभएको छ। यसमा केही दिनको लागि अब हामीले विचार गर्नुपर्ने हुनसक्छ। हाम्रो डेट त्यही भए पनि तपाईँहरूले त्यो डेट चाहिँ हाम्रो हुँदैन, त्यो सर्दैन, तर ब्याक डेटमा भए पनि तपाईँहरूले चाहिँ त्यो कागजपत्र ल्याएर पेस गर्दाखेरि चाहिँ हुन्छ भन्ने मेरो चाहिँ सुझाव छ। शिक्षक सरुवा चाहिँ व्यक्तिको आवश्यकता अनुसार भयो कि भन्ने उहाँको थोरै आशंका छ। व्यक्ति केन्द्रित भन्दा पनि संस्था केन्द्रित हुनुपर्छ भन्ने उहाँको सुझाव पनि छ। त्यो एकदमै सकारात्मक छ। यो गम्भीर प्रश्न पनि हो। यस्तो हुन गएको खण्डमा मैले अघि पनि भने कुशेश्वर मावि र वरुणेश्वर माविलाई अलिकति उपेक्षित भएको हामीलाई पनि महसुस भएको छ। त्यो दुईवटा विद्यालयमा चाहिँ थोरै उपेक्षित हुने बित्तिकै फेरि व्यक्ति केन्द्रित निर्णय नै सबै भयो भन्ने सोच्नु पनि हुन्न भन्ने लाग्छ। कहिलेकाहीँ भुलवश पनि हुनसक्छ। कतिपय ठाउँमा हामीले गर्दै जाँदा राम्रो गरौँ भन्दा नराम्रो पनि हुन पुगेको यहाँहरूलाई चाहिँ जानकारी छ। अडिट खर्च यो विषय चाहिँ अलि सोच्ने विषय छ। अडिट खर्च धेरै हुने, 40,000 50,000 एउटा माविको हुने भनेको त अब धेरै खर्च हो। यो 50,000मा वर्षमा चाहिँ विद्यालयले आम्दानी गर्न सकिँदैन भने अडिट खर्च चाहिँ धेरै तिर्नुपर्ने भनेपछि अब यो अडिटरसँग पनि अलिकति बस्नै पर्ने जस्तो देखिन्छ। उनीहरूले कानुनी हिसाबले लिन पाइन्छ तर व्यवहारिक हिसाबले सोच्नुपर्ने हुन्छ भन्ने लाग्छ। त्यसो त अलिक महँगो खालको अडिटरहरूलाई चाहिँ हामीले चाहिँ सूचीकृतै नगर्ने कि होइन, त्यो अब चाहिँ 20,000 हुने 40-50 हजार भनिदिने, अलिक बार्गेनिङ बढी गर्ने, त्यो पनि चाहिँ राम्रो होइन भन्ने लाग्छ। त्यो त स्वैच्छिक हो नि त, त्यो चाहिँ उहाँहरूलाई यति नै भन्ने हुँदैन, किन कानुनले 2 लाख पनि लिन पाइन्छ, 20,000 पनि गर्न पाइन्छ, 5,000 पनि गर्न पाइन्छ क्या होइन। त्यो चाहिँ अब अलिकति म दान गर्छु नि त, अलिकति योगदान गर्छु नि त संस्थाको लागि भन्दाखेरि नि पाइयो। यो संस्था चाहिँ अलिक धेरै छ, अब यसलाई अलिकति लिउँ नि त भन्न पनि पाइयो है। त्यसो भएको कारणले गर्दा यो विषयमा चाहिँ अलिकति छलफल गरेर उहाँलाई कन्भिन्स गरेर अलि न्यूनतममा गर्ने वातावरण गर्नुपर्छ भन्ने लाग्छ। मरिण सरकारको काम उत्कृष्ट छ, तर पनि धेरै कुराहरू चाहिँ अपुग भइराखेको छ भन्ने उहाँको कुरा छ। त्यो सँगै उहाँले वरुण जाने बाटो, यो काठमाडौँबाट आउने चाहिँ खलङ्गा हुँदै आउने बाटो, वरुण हरिवन जोड्ने बाटो चाहिँ अलि प्राथमिकतामा परेन कि, अनि साहान हुँदै भालमारा जाने बाटो प्राथमिकतामा परेन कि भन्ने कुरा छ। हाम्रो तर्फबाट हामीले धेरै नै प्रयास गऱ्यौँ। यहाँलाई थाहा छ गाउँपालिकाले 2 करोडको वर्षैपछि बरुन जाने बाटोमा हामीले काम गरिराखेका छौँ। सङ्घबाट हामीले बल्ल तल्ल पोहोर 3 करोड ल्याएको थियौँ, त्यो पनि जेनजी आन्दोलनपछि फिर्ता लग्यो। अब हाम्रो तर्फबाट सङ्घमा वर्षै पछि बजेट मागिरहेछौँ। यो वर्ष पनि हामीले मागेका छौँ बजेट 40 करोड मागेका छौँ। अब साहानदेखि चाहिँ बरुन हरियन भनेर 40 करोड मागेका छौँ। सायद आज भोलि थाहा हुन्छ, पऱ्यो भने, परेन भने त्यो अब चाहिँ परेन। मलाई लाग्छ अर्को हामीले बडीमनबाट भालुमारा भनेर 50 करोड मागेका छौँ होइन। त्यसै गरी मरिनको पक्की पुल भनेर 3 ठाउँमा हामीले पक्की पुल पनि चाहिँ 70 करोड 60 करोड हामीले मागेका छौँ। अब माग्ने कुरामा हामी कहीँ पनि चुकेका छौँ जस्तो लाग्दैन। तर अब सङ्घीय सरकार हाम्रो नहुँदा, मन्त्रीज्यूहरू हाम्रो नहुँदाखेरि हामीलाई चाहिँ फेरि अलिकति गाह्रो। खर्सालबाट भालुमारा जाने बाटोको लागि 20 करोडको ठेक्काको तयारी गरेको र मन्त्रीमण्डल ढलेपछि दोस्रो मन्त्रीमण्डलले जबरजस्ती बल्ल बल्ल हामीले 12 करोड मात्रै ठेक्का लाउन सक्यो। भनेपछि 8 करोड अझ घटायो, किन अर्को मन्त्री आउने बित्तिकै के हो भने 8 करोड घटायो नि त। त्यसो भए त्यो 8 करोड भएको थप त्यो 20 करोड भएको भए नक्कलीसम्म चाहिँ हाम्रो पिच हुन्थ्यो, भालमारा पुग्नुलाई त हामीलाई कति नै लाग्थ्यो र होइन। त्यस कारणले गर्दा कहिलेकाहीँ हामीलाई आफ्नो सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार नहुँदाखेरि समस्या चाहिँ भएको छ। अहिले जीवन भतिजले पनि अहिले कुरा उठाउँदाखेरि भालमारा जाने बाटो चाहिँ किन त तपाईँले राजनीति किन गर्यो भन्ने, हाम्रो त पहल न हो होइन। हाम्रै घरमा भएको चिज त हामीले भने बेलामा चाहिँ झिक्न पाइँदैन होइन, खान पाइँदैन भने अब हामीले चाहिँ माथि सङ्घीय सरकारसँग चाहिँ अलि बढी पहल गर्ने चाहिँ अब जोड गर्ने हो। हाम्रो प्रतिबद्धता पनि के थियो भने 7वटा वडा कार्यालयसम्म पक्की सडक पुर्याउने हाम्रो कार्यकालभरिमा भन्ने हाम्रो प्रतिबद्धता छ। तपाईँले हेर्नु भएको छैन होला, चुनावी प्रतिबद्धता पनि अब त्यो छ। त्योभन्दा बढी पनि गर्न सकिन्छ गर्ने, तर कम्तीमा हामी चाहिँ सबै वडा कार्यालयसम्म पक्की सडक पुर्याउने भएर हामी लागेका छौँ। अब बडीमनमा पनि, बडीमन र घाटामा पनि पक्की रोड भएको छ त्यहाँ वडा कार्यालयसम्म। अब यता आउँदा साहान हुँदै मथौली चरौटीसम्म अब पक्की रोड बन्ने करिब कन्फर्म भइसक्यो। अब मथौली आउनलाई कति छ र खलङ्गा जाने बाटो पनि यसपालि मात्रै हामीले 5 करोडको ठेक्का लगाएको छौँ। अघिल्लो वर्ष चाहिँ 2 करोडको, अघिल्लो वर्ष 2 करोड गरेर करिब त्यहाँ पनि चाहिँ 9 करोड बराबरको हामी ठेक्का लगाएर खलङ्गासम्म चाहिँ अब पक्की पुग्ने करिब कन्फर्म भएको छ। त्यसो भएपछि हामीले क्रमशः यसरी काम गरिराखेका छौँ। यो कुरा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को यातायात आएन, बस सुमो आएन भन्ने कुरा चाहिँ यो चाहिँ कस्तो रहेछ भने अहिलेको मान्छे कुर्न नचाहने, अब आधी घन्टा कुर्नु पऱ्यो भने अटो बरु 500 तिरेर हिँडिहाल्ने, 50 रुपियाँको गाडी भाडा तिर्दा हुने ठाउँमा 500 तिरेर हिँड्ने होइन। अनि बस आउँदाखेरि मान्छे नै नहुने है, बस रितै हिँड्नुपर्ने। अब कतिपटक हिँड्ने रितै, त्यो त उसको व्यवसाय हो, उसलाई फाइदा हुँदैन भने ऊ हिँड्ने कुरो पनि भएन, फाइदा हुँदा नै हिँड्ने कुरा हो, पेसेन्जरै पाउँदैन भने ऊ हिँड्ने कुरो भएन। त्यसो हुँदाखेरि हामीले कतिपटक चाहिँ सम्झाएर ल्यायौँ, कतिपटक सम्झायौँ, तर धेरै पटक आयो, तर आउँदाखेरि एक हप्ता जति चल्यो, चल्दाखेरि पछि त्यो बस चाहिँ खाली खाली भएर तेल हाल्ने पनि पैसा नभएपछि नआएको अवस्था छ। र कहिलेकाहीँ वरुणसम्म चाहिँ बरु डे बस, काठमाडौँको बस चाहिँ चलिराखेको अवस्था छ। र सकिन्छ भने बरु तपाईँ हामी सबैले किनेर हालौँ नि त नियमित भन्ने पनि मेरो चाहिँ चाहना हो। अब अर्को चाहिँ इस्टिमेटमा बजेट 1.5 लाख, इस्टिमेट 1.5 लाख हुन्छ, काम गर्दा 2 लाख खर्च हुन्छ भन्ने कुरा चाहिँ करिब करिब अलिअलि त्यस्तो पनि चाहिँ भएको छ। अहिले महँगी बढेको छ होइन। हामीले इस्टिमेट गर्दाखेरि चाहिँ साउन भदौमा इस्टिमेट गरे हुन्छ, अब कार्यान्वयन गर्ने बेलामा चैत वैशाख जेठमा पुग्दाखेरि चाहिँ के हुन्छ, धेरै वृद्धि भएको हुन्छ। जहिले पनि तपाईँ हेर्नु होला सिमेन्टीको रेट चाहिँ साउन भदौमा, भदौ असोजतिर चाहिँ के हुन्छ, 500 रुपियाँ हुन्छ, 600 रुपियाँ हुन्छ। अनि चैत वैशाख पुग्दाखेरि 1000 1200 पुग्छ। अनि काम गर्ने चान्स नै हुँदैन कि, किनकि त्यो 600मा इस्टिमेट गरेको चिज, 500मा इस्टिमेट गरेको चिज 1200मा पुगेर गर्दा त्यो त डबल भयो नि त होइन। त्यो स्वाभाविक हो। अब तार जालीको पनि त्यही हो, अब ढुङ्गा गिटी बाल्दा पनि त्यही करिब करिब त्यही नै हुन्छ र रडमा पनि त्यही हो। त्यस कारणले गर्दा समयमा कार्यान्वयन गर्नुपर्छ। अहिले त अझ ठेकेदारहरू चाहिँ डिजेलको कुरा गर्ने कहाँ पुग्यो कहाँ पुग्यो होइन, अब रड सिमेन्टको कुरा कहाँ पुग्यो। अहिले धेरै ठेकेदारहरू निर्माण व्यवसायहरू आन्दोलनै गरिराखेको छ होइन। हामी कामै गर्दैनौँ किनकि हामीलाई चाहिँ यो दर रेट मिलेन, हामीले गरेको इस्टिमेट एउटा र बजेट चाहिँ अर्को, के अरे चाहिँ अहिले महँगी चाहिँ अर्को भयो भन्ने हिसाबले पनि आइराखेको छ। त्यसमा त अलिकति उपभोक्ता मारमा परेको छ। अर्को मथौली मरिन फाँट संरक्षणको कुरा छ। हामीले सक्दो हिजो गाविसदेखि गर्दै आएको, जीविसदेखि गर्दै आएको, म आएपछि पनि दुईचोटि हामीले त्यहाँ ड्याम लगायौँ। अझै पनि मलाई लाग्छ त्यो पुगेको छैन। हामी यो बजेटबाट सकेसम्म सम्बोधन गर्ने प्रतिबद्धता जारी गर्न चाहन्छु। अर्को सङ्घ र प्रदेशको बजेटमा कर लिने कुरामा के हो भन्ने कुरा चाहिँ श्याम दाइले राख्नु भएको छ। श्याम दाइले राख्नु भएको कुरामा हाकिम सरले स्पष्ट पारिसक्नु भएको छ भन्ने लाग्छ। हामीलाई पनि थाहा हुँदैन, जबकि सङ्घको बजेट चाहिँ आएको थाहा हुन्छ, तर सम्झौता कतिखेर भयो, कतिखेर चाहिँ त्यो काम भयो, कतिखेर इस्टिमेट भयो, कतिखेर सम्पन्न भयो भन्ने कुरा हामीलाई पनि थाहा हुँदैन। त्यो चाहिँ के हो भने ठेकेदारवालाले, गिटीवालाको ठेकेदारले खोजेर चाहिँ फिल्डमै समातेर लिएन भने अब न हामीले रोक्न सक्छ न अरूले रोक्न सक्छ। त्यो चाहिँ प्रदेशमा पुग्छ। प्रदेशमा पुगिसकेपछि के हुन्छ भने उनले कहाँको चाहिँ एउटाको 10,000 तिरेर एउटा भ्याट बिल ल्याइदिन्छ, त्यो भ्याट बिल पेस गरेपछि उसको सबै भुक्तानी भयो। अब 10 लाख रुपियाँ के अरे 2 लाख रुपियाँ तपाईँको चाहिँ करको पैसा तिर्नुपर्ने छ भने अब उसले 10,000 रुपियाँ कसैलाई तिरेर अब चाहिँ एउटा भ्याट ल्याउँछ, अनि भ्याट बिल आउने बित्तिकै अफिसले पेस गर्नु के अरे चाहिँ भुक्तानी दिनु पऱ्यो होइन। त्यसो हुँदाखेरि के हो त भन्दाखेरि चाहिँ हाम्रो चाहिँ करको बारेमा हामीले चाहिँ लिन सकिँदैन र त्यो चाहिँ जसले गिटीवालाको ठेक्का लिएको छ उनैले चाहिँ सबैभन्दा बढी निगरानी गर्ने, खोजी गर्ने र त्यहाँबाट चल्न नदिने होइन। उसले चाहिँ जति पनि उठाइराखेको छ त्यो चाहिँ हामीले के गर्नु पर्यो, समात्नु पर्यो, नियन्त्रण गर्नु पर्यो, आफ्नो चाहिँ पकडमा ल्याउनु पर्यो, अनि मात्रै त्यो चाहिँ हुन्छ भन्ने लाग्छ। राख्नु भएको छ त्यो विद्यालय चाहिँ दरबन्दी पनि कमी छ, विद्यालयमा जस्ता चुहिएको छ भन्ने छ। मलाई लाग्छ यो पुरानो विगतमा म वडा अध्यक्ष हुँदाखेरि मैले छाएको त्यो छानो जस्तो लाग्छ, त्यसपछि त्यो छानो छाएको छैन। त्यस कारणले गर्दाखेरि त्यो छानो अलिकति जीर्ण पनि भएको छ। हामी यो पटक हेरेर बजेटमा सम्बोधन गर्न सकिन्छ भने जस्ता फेर्ने गरी हामी सम्बोधन गर्छौँ। शिक्षकको बारेमा दरबन्दी मिलानै गर्न बाँकी छ, उपयुक्त समयमा यहाँले सुझाव दिनुभएको छ, हामी सक्दो त्यहाँ चाहिँ सम्बोधन गर्छौँ। सामाजिक सुरक्षा वृद्ध भत्ता चौमासिक वितरण हुँदै आएकोमा यो पटकको भत्ता किन 4 महिना क्रस भयो, जवाफ मार्फत बुझ्न चाहन्छु भन्ने छ। यो चाहिँ अलिकति हाम्रो प्राविधिक कारणले पनि चाहिँ भयो। बिचमा हाम्रो ब्याङ्कसँग नि समन्वय गर्नुपर्छ र ब्याङ्कको नि समय मिलाउनु पर्यो, हाम्रो पनि समय मिलाउनु पर्यो, यतापट्टि आउँदा कर्मचारी साथीहरूको पनि समय मिलाउनु पर्यो। यो बिचमा फेरि बिदा अलि लामो बिदा र मुख्यतः कारण चाहिँ भनेको यो सार्वजनिक सुनवाईलाई पनि हामी एकैचोटि लैजाउँ भन्ने हुँदाखेरि चाहिँ सार्वजनिक सुनवाई पनि किन एकैचोटि लैजाउँ भन्दा हामीले धेरै सार्वजनिक सुनवाई गरियो चाहिँ उपस्थिति कम भयो। उपस्थिति कम भएपछि चाहिँ सबैलाई वृद्ध वृद्धादेखि लिएर सबैलाई चाहिँ जम्मा गर्दाखेरि अझ धेरैले सुनोस्, धेरैले प्रश्न गरोस्, धेरैलाई सम्झाउन पाइयोस् र धेरैलाई बुझाउन पाइयोस् भन्ने हिसाबले चाहिँ हामीले यो तिनवटा कार्यक्रम तपाईँहरूले भनिराख्नु भएको छ।
हजुर, वडा सरोजना
यो तिनवटा कार्यक्रम धेरै महत्त्वपूर्ण कार्यक्रम, एउटा सामाजिक सुरक्षा वितरण, एउटा निःशुल्क स्वास्थ्य जाँच र अर्को के हो भने यो सार्वजनिक सुनवाई कार्यक्रम।
त्यहाँ। ए, के त
पछि तिनटै कार्यक्रम हामीले एकैचोटि लगिरहेका छौँ, यो सामान्य विषय छैन।
के
र अघि पनि हाम्रो राजु मामाले भन्नुभयो एकदमै चाहिँ भुइँवर्गको लागि के हो त तपाईँहरूको नीति भन्ने कुरा, भुइँवर्गको लागि जति त हामीले अरूलाई गरेकै छैन, अरूलाई गरेकै छैन।
कहाँबाट? हजुर, पैसा कार्यक्रम।
तपाईँ ज्वरो आयो, म औषधि उपचार गर्न सकेन भनेर एउटा वडाको सिफारिस लिएर आउनुभयो भने 5,000, 10,000, 15,000, 20,000, 25,000सम्म हामीले दिएको छ। क्यान्सर हुनेहरूलाई 25,000सम्म दिएको छ होइन। सामान्य ज्वरो आउनेलाई पनि 5,000 दिएर पठाउँछौँ। हिजो थियो त, हिजो त एउटा सिटामोल खान नपाएर मर्ने अवस्था थियो होइन। सुत्केरी अवस्थामा चाहिँ अब एम्बुलेन्स छैन भनेर हामीले सुत्केरी आमालाई बचाउनको लागि एम्बुलेन्स फ्री गरिदिएका छौँ। होला हाम्रो भएको एम्बुलेन्स बिग्रेको छ होइन, चलाउन सकिएको छैन, भएको एम्बुलेन्सबाट हामीले सेवा दिइरहेछौँ नि त होइन। अब महिलाहरूलाई सुत्केरीहरूलाई तपाईँको चाहिँ सुत्केरी खर्च भनेर हामीले 5,000, पोषण खर्च भनेर 5,000 दिइराखेका छौँ। छोरी जन्माउने आमालाई 5,000 छुट्टै पुरस्कार गरिराखेका छौँ।
सम्पूर्णले प्रश्न उठाइदिनु भएकोमा यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म धेरै बोल्न चाहँदैनौँ। यो मैले गर्नुपर्ने विभिन्न काम, कर्तव्य, सेवा र यहाँहरूको हरेक कुराहरूलाई कमी गर्ने छुइनँ र मेरो कार्यालयबाट हुने सेवाहरूबाट कुनै कमी कमजोरी भएको छ भने पनि यसको लागि आगामी दिनहरूमा पनि हामी प्रश्न उठाउनको लागि यहाँहरूले पछि नपर्दिनु होला। हामीले त्यसको लागि चाहिँ सच्याउनु पर्ने कुराहरू, सहयोग गर्नुपर्ने कुराहरूदेखि लिएर सबै कुराहरू हामी गर्नेछौँ भन्ने कुरा यहाँमाथिसँग राख्न चाहन्छौँ। र आगामी फेरि पनि दिनहरूमा अब हामीले यस्तै सार्वजनिक सुनवाईहरूमा नै र भत्ता वितरणका कार्यक्रममै हामी सार्वजनिक सुनवाईहरू गर्ने तयारीमा हाम्रो अहिले यो पटकदेखि चलिराखेको छ। यो अहिलेदेखि नै हामी यहाँहरूलाई भन्न चाहन्छौँ। यो योजना तर्जुमामा पनि यहाँहरूले लागेको कुराहरू पुरा नभए पनि, मागेको कुराहरू पुरा नभए पनि हामीले केही न केही योजनाहरू चाहिँ यहाँहरूमाथि समक्ष ल्याएको छौँ र वितरण पनि गरेका छौँ। त्यही अनुसारले योजना कार्य सम्पन्न पनि भइसकेका छ र सम्पन्न हुन बाँकी योजनाहरू पनि यहाँहरूले बाँकी अहिलेको योजनाहरू चाहिँ यहाँहरूले सम्पन्न पनि गराइदिनु हुन र फ्रिज नपठाइदिनु हुनको लागि पनि अनुरोध गर्दै यो सार्वजनिक सुनवाई र सामाजिक सुरक्षा भत्ता वितरण कार्यक्रममा पाल्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै यो सार्वजनिक सुनवाई समापन भएको घोषणा गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।